हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.2 को क्वेसन नम्बर 3 मा छौँ। यसमा चाहिँ metallic solid is composed of the cylinder and the hemisphere of the equal radius भनेको छ। The radius of the base and the height of the cylinder 12 and 20 respectively भनेको छ। जस्तै रेडियस अफ बेस भने चाहिँ बेसको रेडियस यो चाहिँ आर दिएको रहेछ र यसको हाइट दिएको रहेछ। द फिगरमा पनि हेर्न सक्यौँ हामीले, रेडियस 12 दिएको छ र हाइट र 20 दिएको छ। अब आईमा चाहिँ के सोध्यो भने write the formula to find the volume of hemisphere। हेमिस्फियरको volume find गर्नलाई फर्मुला के भनेको छ? 2 by 3 pi r cube भइहाल्यो। चाहिँ calculate the volume of combined solid भने चाहिँ कम्बाइन्ड सोलिड भने चाहिँ सिलिन्डरको पाइ आर स्क्वायर एच हो, पाइ छँदैछ, आर भनेको 12 भइहाल्यो र हाइट भनेको हाम्रो 20 दिइहालेछ। अनि भोल्युम अफ हेमिस्फियर भनेको 2 by 3 pi r cube छ हामीसँग। भनेपछि हाम्रो pi 22 by 7, r square भनेको 12को स्क्वायर इन्टु एच भनेको 20को 20 भइहाल्यो, plus 2 by 3 into pi 22 by 7, r भनेको हाम्रो 12को क्युब भनेपछि 12,672 cm cube चाहिँ हाम्रो के आयो भन्दाखेरि भोल्युम आयो, कम्बाइन्ड भोल्युम। भोल्युम कुनैको पनि भोल्युम कम्बाइन्ड निकाल भने दुइटैको भोल्युम या तिनटैको भोल्युम चाहिँ हामीले एड गरिदिन्छौँ। त्यसै गरी ट्रिपल आईमा if the solid is melted and recast into the conical shape, यदि यसलाई चाहिँ मेल्ट गरेर हामीले कोन बनायौँ, यसलाई चाहिँ ठुलो कोन बनायौँ, with the base radius is 24, त्यसको बेस चाहिँ कति हुनु पऱ्यो भने 24 हुनु पऱ्यो। What will be the height of the cone भनेको छ। चाहिँ अब यसमा चाहिँ के हुन्छ भने मेल्ट गरेर अर्को बनाइयो भने जस्तै जे मेल्ट गरेको त्यसको भोल्युमसँग चाहिँ जस्तै volume of combined solid which is equal to volume of cone भन्छौँ कि हामी, होइन। जस्तै कम्बाइन्ड सोलिडको भोल्युम चाहिँ केसँग इक्वल हुन्छ अब यहाँ चाहिँ भन्दाखेरि कोनसँग। भनेपछि रेडियस 24 बनाउनु पऱ्यो, हाइट चाहिँ कति हुन्छ भनेको चाहिँ the volume of cone 1 by 3 pi r square h। Volume of कोनको ठाउँमा हामीले यो 12,672 राख्न पाइयो। 12,672, 1 by 3 pi 22 by 7, radius हामीसँग 24 छ, 24 स्क्वायर इन्टु एच भइहाल्यो। अब यो 3 उता गएर मल्टिप्लाई, यो 7 पनि मल्टिप्लाई, 22 र 24 स्क्वायर चाहिँ मुनि आएर डिभाइड हुन्छ भने चाहिँ हाइट चाहिँ हाम्रो कति आयो भन्दाखेरि 21 सिएम आउने भयो यसरी। त्यसै गरी हामीसँग बीमा के छ हामीसँग भन्दाखेरि for maths project work, Robin brought a set of multicolor clay and made the combined solid as shown in the figure भन्छ। यसमा देखाएको जस्तो कोन र हेमिस्फियर मिलाएर बनाएको रहेछ। So which solid shape are used to form the combined solid भनेको छ। जस्तै कुन सोलिड सेप युज गरे भन्दाखेरि कोन एन्ड हेमिस्फियर, माथिको कोन र तलको चाहिँ हेमिस्फियर युज गरेको छ। अनि चाहिँ find the volume of the combined solid भने चाहिँ कम्बाइन्ड सोलिडको अब कोनको पनि भोल्युम निकाल्न पऱ्यो, हेमिस्फियरको पनि भोल्युम निकाल्नु पऱ्यो। कोनको भोल्युम भनेको 1 by 3 A 2 by 3 A sorry कोनको 1 by 3 pi r square h। अब एच दिएको छ, आर निकाल्नु पऱ्यो, आर छैन हामीसँग। अनि हेमिस्फियरको पनि 2 by 3 pi r square pi r cube भयो भने चाहिँ आर चाहियो। भने चाहिँ पुरैको हाइट हामीलाई हाइट अफ कोन 5 दिएको छ, अनि हाइट अफ हेमिस्फियर भन्नु र हाम्रो हेमिस्फियरको हाइट भन्नु र रेडियस भन्नु एउटै हो। भनेपछि यो पुरै 88.5बाट 5 घटाउँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यसको हाइट चाहिँ हाम्रो 3.5 सिएम आउने भयो, 3.5 सिएम आउने भयो, जसको हाइट भनेको चाहिँ हाम्रो रेडियस हुन्छ। भनेपछि यसको रेडियस आइसकेपछि भोल्युम अफ सोलिड भनेको हाम्रो cone 1 by 3 pi square h र हेमिस्फियरको 2 by 3 pi r cube भयो। 1 बाई 3 पाई भनेको 22 बाई 7 र आर भनेको हामीसँग चाहिँ 3.5को स्क्वायर र हाइट अफ कोन भनेको चाहिँ हाम्रो 5 छ, 5 भइहाल्यो, प्लस 2 बाई 3 पाई भनेको 22 बाई 7 र आर क्युब भनेको हाम्रो 3.5को आर क्युब भइहाल्यो। भने चाहिँ हाम्रो भोल्युम 154को क्युब आयो, 154 सिएम क्युब भइहाल्यो। भनेपछि त्यसरी ट्रिपल आईमा if the reshape the combined solid into the cylinder of the height, यसलाई फेरि रिसेप गर्यो मेल्ट गरेर, जसको चाहिँ सिलिन्डर बनायौँ हामीले, जसको हाइट चाहिँ 16 छ। भने चाहिँ what will be the diameter of the radius, अब यसको डायमिटर चाहिँ कति हुन्छ भनेको चाहिँ जस्तै हाइट अफ सिलिन्डर 16 बनायो, कम्बाइन्ड सोलिड चाहिँ हाम्रो 154 छ। जस्तै यो कम्बाइन्ड सोलिड चाहिँ हाम्रो केसँग इक्वल हुन्छ भन्दाखेरि भोल्युम अफ केसँग इक्वल हुन्छ भने सिलिन्डरसँग इक्वल हुने भयो होइन। Volume of combined solid is equals to volume of cylinder, pi r square भयो यसको 154, पाई भने 22 बाई 7, आर भनेको हाम्रो सिलिन्डरको आर निकाल्नु नै छ र एच भनेको चाहिँ हाम्रो 16 छ। भनेपछि यो 7 उता गएर मल्टिप्लाई भयो, 22 र 16ले डिभाइड गर्यो भनेपछि हाम्रो स्क्वायर रुट अन्डर आयो। भनेपछि यसको चाहिँ 1.75 सिएम भयो रेडियस।
भनेर चाहिँ अब डायमिटर चाहिँ हामीले डबल गर्छौँ भने चाहिँ टू इन्टु are गर्ने भयो। 2 into 1.75 भनेको 3.5 सिएम आउने भयो। त्यसै गरी हामीसँग क्वेसन नम्बर थ्रीको C, in the given figure a cone is filled with the ice cream making a upper part of the hemisphere। एउटा कोन रहेछ जसमा चाहिँ हामीले आइसक्रिम हाल्यो, त्यो चाहिँ सेप केमा रहेछ भने हेमिस्फियरको सेपमा रहेछ। The slant height of the cone, कोनको slant height चाहिँ 25 छ। अनि चाहिँ हाम्रो फाइभ एल भनेको चाहिँ 25 भयो। The radius of the circular base is 7, R चाहिँ हामीलाई सेभेन दिएको छ। So write the relation of the h with the radius and the slant height भनेको चाहिँ हाम्रो रिलेसन लेख्दाखेरि L square is to R square plus h square plus R square छ। अनि चाहिँ हाम्रो हाइटको सोधेको छ with the radius and the slant height भने चाहिँ हाम्रो एच देखाए पनि भयो, h square equal to L square minus R square देखाउँदा पनि भयो, होइन? So calculate the total volume of the ice cream in the conical and hemisphere। Volume भने volume of cone plus volume of hemisphere गर्छौँ हामी। रेडियस सेभेन दिएको छ, स्लान्ट हाइट हाम्रो 25 चाहिँ हामीलाई हाइट चाहिन्छ कोनको लागि त। हाइट अफ कोन भनेको हाम्रो यही फर्मुला लाउँदाखेरि root under L square minus R square, 25 square minus seven square भयो भने चाहिँ 24। भोल्युम अफ सोलिड भनेको volume of cone plus volume of hemisphere हुने भयो। भोल्युम अफ कोनको 1/3 pi square h, 1/3 22/7, R भनेको सेभेनको स्क्वायर इन्टु हाइट भनेको 24 plus 2/3 pi भनेको 22/7 र आर क्युब भनेको हाम्रो सेभेनको क्युब भने चाहिँ हाम्रो भोल्युम चाहिँ कति आउने भने 1950.67 cube आउने भयो। त्यो चाहिँ ट्रिपल आईमा compare the quantities of the ice cream in the cone and the volume भनेको छ। अब क्वान्टिटिज भने चाहिँ हामीले भोल्युम निकाल्छौँ। अब भोल्युम अफ कोन के गर्ने भने कम्पेयर गर्ने, डिभाइड गरिदिन्छौँ हामी। भनेपछि volume of cone divided volume of hemisphere, जस्तै volume of cone divided by volume of hemisphere, होइन? भनेपछि volume of cone 1/3 pi r square h भइहाल्यो, अनि हेमिस्फियरको 2/3 pi r cube भइहाल्यो। 1/2 22/7, R भने seven square into h, height of cone हाम्रो निकालेको छौँ हामीले 24 आइहाल्यो। 2/3 पाई भने 22/7, R cube भनेको सेभेनको क्युब भयो। हाम्रो यो माथि गर्दा 12/7। अब यो कसरी हान्ने भने एकैचोटि हान्दा पनि हुन्छ है हामीले। अब हान्दाखेरि मिस्टेक हुन्छ, जस्तै अपन राख्ने पहिला सुरु हामीले यसमा अपन राख्छौँ, अनि अपन राखिसकेपछि बल्ल माथिको पहिला हान्ने भनेको वान अपन थ्री, फेरि यहाँ वान अपन थ्री हुन्छ, इन्टु 22/7 अनि इन्टु सेभेनको स्क्वायर इन्टु 24, अनि बल्ल तल आउने बक्समा अनि बल्ल 2/3 into 22/7 अनि इन्टु सेभेनको क्युब। एकैचोटि हान्दा पनि हुन्छ है हाम्रो। एकचोटि हान्दा 12/3 आयो भने चाहिँ 12:7 हुने भयो। यो चाहिँ हामीले थ्री गऱ्यौँ, यसमा हामी फोर चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। Thank you.